हेलो नमस्कार मित्रवर्ग, म अमित अधिकारी तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र हामी चर्चा गरिरहेका छौँ युजीसी नेट एनी स्लेटमा आउन सक्ने सम्भावित केही प्रश्न उत्तरहरूको चर्चा। र केही दिनदेखि हामी विभिन्न विधाका पेपर 2 नेपाली विषयमा आउन सक्ने प्रश्नहरू र आइसकेका केही प्रश्नहरू हामी चर्चा गरिरहेका छौँ र आशा गर्दछु यी प्रश्नहरूले तपाईहरुलाई धेरै धेरै सहयोग गरिरहेको छ र तपाईहरुको तयारी पनि जोरदार रहेको छ भन्ने म आशा गर्दछु र जोरदार गर्नुहोला। र मसँग रहेका मैले सक्ने केही प्रश्नहरू तपाईहरु समक्ष राख्दैछु र तपाईहरुलाई त्यसले पनि केही सहयोग, केही मात्रामा सहयोग गर्छ भन्ने म कामना गर्दछु। र आउनुहोस् चाँडै हामी प्रश्नतर्फ लम्क्यौँ। आजको पहिलो प्रश्न तपाईले हेर्न सक्नुहुन्छ, सैरेली गीत कसरी प्रस्तुत गरिन्छ? अप्सन, कुनै गाउँको निम्तो पाएपछि गई स्त्रीहरूको समूहद्वारा, पुरुष र स्त्री समूहका बीच प्रश्नोत्तर शैलीमा, सन्तान जन्मेको छैटौंका दिन सन्तानको मङ्गल कामना गरी तथा पुरुषको समूहद्वारा, दशैं पर्वको महिमा र सुखको बयान गरी स्त्री तथा पुरुषको समूहद्वारा। र सैरेली गीत कसरी प्रस्तुत गरिन्छ भन्ने यसको अप्सनहरू तपाईले देखिहाल्नुभयो। र यसको सही उत्तर के हुन्छ भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ए, जुन चाहिँ कुनै गाउँको निम्तो पाएपछि गई स्त्रीहरूको समूहद्वारा सैरेली गीत प्रस्तुत गरिन्छ। कुनै पूजाआजा मङ्गल कार्यमा जुन चाहिँ स्त्रीहरूद्वारा मात्र यो कुनै अर्को गाउँमा निम्त्याएपछि कुनै गाउँका स्त्रीहरू गएर गाउने गीतलाई सैरेली गीत भनिन्छ र यसको सही उत्तर हुन्छ अप्सन ए। र चाँडै अर्को प्रश्न तपाईहरु समक्ष, प्रश्न नम्बर 2, रस उत्पत्तिका सन्दर्भमा उत्पत्तिवाद र आरोपवाद सम्बन्धी तलको कुन कथन सही हो? अप्सन, नटका निम्ति रस अनुकृत नै हुन्छ, यो व्याख्या कार्यकारणवादमा आधारित छ, यसमा रसलाई श्रव्य र दृश्य दुवै थरी काव्य विधाका सन्दर्भमा अर्थ्याइएको छ, रसको उत्पत्ति हुँदैन, उत्पत्ति त कार्यको हुन्छ, रस कार्य होइन। र यहाँ प्रश्न तपाईले हेर्न सक्नुहुन्छ, रस उत्पत्तिका सन्दर्भमा उत्पत्तिवाद र आरोपवाद सम्बन्धी कुन चाहिँ कथनलाई हामी सही मान्छौँ? र यसको सही उत्तर हुन्छ अप्सन बी, यो व्याख्या कार्यकारणवादमा आधारित छ। कार्यकारणवादमा आधारित रहेको हुनाले यो कथन अप्सन बी को कथनलाई सही मानिन्छ। र अर्को प्रश्न तपाईहरु समक्ष चाँडै नम्बर 3, महाल, सगुन अनि फाग कुन गीतका पर्यायवाची शब्दका रूपमा चलेका छन्? यी तीनवटा गीतका पर्यायवाची शब्दका रूपमा कुन शब्द हामी चलाउँछौँ? अप्सन ए रोइला, अप्सन बी गौरा, ग मागल र घ देउडा। यी तीन चारवटा अप्सनभित्रमा कुन चाहिँ सही हुन्छ भनेपछि महाल, सगुन अनि फाग यी सबै शुभ कार्यमा गाइने गीतहरू हुन्। यिनीहरूको गाउने जुन चाहिँ चलन छ त्यो भिन्ना भिन्नै रहे तापनि यो शुभ कार्यमा गाइन्छ र यसको सही उत्तर हुन्छ अप्सन सी मागल। मागल अप्सन सही हुन्छ। महाल, सगुन र फागको पर्यायवाची शब्दका रूपमा मागल प्रयोग गरिन्छ। र अर्को प्रश्न तपाईहरु समक्ष एकदम चाँडै चौथो प्रश्न, उच्चारणका आधारमा भाषाका ध्वनि उच्चारणमा यी मध्ये कुन कुन अङ्ग अस्थिर भई सक्रिय रहन्छन्? जिब्रो, दाँत, तालु, तल्लो ओठ। र उच्चारणका आधारमा भाषाका ध्वनि उच्चारणमा कुन कुन अङ्ग हाम्रो अस्थिर भए तापनि सक्रिय रहन्छन्, जसले सहयोग गर्छन् भनेपछि चारवटा अप्सन छन् र यी अप्सनबाट हामीले सही उत्तर निकाल्नुपर्छ। र एबिसिडी जुन चाहिँ जिब्रो, दाँत, तालु, तल्लो ओठ छ, यसमा कुन कुन चाहिँ सक्रिय रहन्छन्? अप्सन ए बी र सी, अप्सन बी, अप्सन ख सी र डी, ग ए र डी र घ ए बी र सी। र यसको सही उत्तर हुन्छ ए र डी, यानि कि जिब्रो र तल्लो ओठ।
यी अस्थिर भए पनि सक्रिय रहन्छन्। यिनीहरूले ध्वनि उच्चारणमा धेरै सहयोग गर्दछन्। र अर्को प्रश्न तपाईहरु समक्ष, प्रश्न नम्बर 5, नेपाली पत्र पत्रिकाको आधिकारिक सन्दर्भ सूची कुन हो? आधिकारिक सन्दर्भ सूची कुन हो? Option A Madan Gaurav, option B Madan Paurakh, option C Madan Saurabh, option D Bangmay. यी चारवटा अप्सनभित्रमा कुन चाहिँलाई नेपाली पत्र पत्रिकाको आधिकारिक सन्दर्भ सूची मानिन्छ? र यसको सही उत्तर हुन्छ मदन गौरव। मदन गौरवलाई नेपाली पत्र पत्रिकाको आधिकारिक सन्दर्भ सूची मानिएको छ। र अर्को प्रश्न तपाईहरु समक्ष एकदम चाँडै, यसले स्तरीय नेपाली भाषालाई अङ्गीकार गर्नुका सट्टा स्थानीय अपरिष्कृत कमाने गाउँले बोलीलाई नै अँगालिरहने जिद्दी देखाइरह्यो। गोर्खे खबर कागजका विषयमा शरदचन्द्र भट्टराईको यस मन्तव्यले यस पत्रिकाको भाषाबारे के सङ्केत दिन्छ? र यो गोर्खे खबर कागजका विषयमा लेखिएको लेख हो र यस पंक्तिले के सङ्केत दिएको छ त? अप्सन क, यसले पत्रिकाको भाषिक आदर्शलाई अङ्गीकार गरेन। अप्सन ख, यसले स्तरीय नेपाली भाषाको विरोध गर्यो। अप्सन ग, यस पत्रिकाले एउटा विशेष कथ्य भाषिकालाई प्रमुखता दियो। अप्सन घ, यसका सम्पादक जिद्दी स्वभावका थिए। र यसमा सही अप्सन चाहिँ कुन चाहिँ हुन्छ भनेपछि यसको सही अप्सन हुन्छ यसले पत्रिकाको भाषिक आदर्शलाई अङ्गीकार गरेन। किनभने यहाँ लेखिएको जुन वाक्य छ त्यसमै थाहा भइरहेको छ कि स्थानीय अपरिष्कृत कमाने गाउँले बोलीलाई नै अँगालिरहने जिद्दी देखाइरह्यो भनेको छ। भनेपछि स्तरीयतालाई यहाँ सङ्केत गरेको छ कि स्तरीयता भएको छैन वा निम्न स्तरीय जस्तो शब्द प्रयोग गरिएको छ। र गोर्खे खबर कागजका विषयमा भन्न जाँदाखेरि गोर्खे खबर कागज तपाईहरुलाई थाहा नै छ, गङ्गा प्रसाद प्रधानद्वारा सम्पादित गरिन्थ्यो, जो कि दार्जिलिङबाट सम्पादित हुन्थ्यो, दार्जिलिङमा निस्किन्थ्यो गोर्खे खबर कागज, एउटा प्रमुख पत्रिकाको सूचीमा छ। र अर्को प्रश्न तपाईहरु समक्ष, यहाँ पनि एउटा वाक्य छ, के तिमीले मलाई त्यस बेला देख्यौ जब म सुनको पखेटा लगाएर हिमालयको चुलीमा पुगेको थिएँ? यो कथन लक्ष्मीप्रसाद देवकोटाको कुन निबन्धबाट उद्धृत गरिएको हो? यो जुन वाक्य छ यो लक्ष्मीप्रसाद देवकोटाको कुनै एउटा निबन्धबाट लिएको र त्यो कुन निबन्ध होला त्यो हामीले छान्नुपर्ने हुन्छ। र अप्सन क मान्छे जादु, अप्सन ख कल्पना, अप्सन ग पहाडी जीवन, अप्सन घ कला र जीवन। र यसको सही उत्तर हुन्छ मान्छे जादु। मान्छे जादु नामक निबन्धबाट, लक्ष्मीप्रसाद देवकोटाज्यूको निबन्धबाट यो वाक्य लिएको हो। र अर्को प्रश्न, आठौं प्रश्न तपाईहरु समक्ष, तलका मध्ये कुन पुस्तकमा चन्द्र शमशेरको बेलायत यात्राको वर्णन छ? र यहाँ पुस्तकहरू छन्, यी पुस्तकमा कुन चाहिँ पुस्तकमा चन्द्र शमशेरको बेलायत यात्राको वर्णन गरिएको छ? अप्सन क शिखर भाष्य, अप्सन ख आफ्नो कथा, अप्सन ग 32 सालको रोजनामचा र अप्सन घ मेरो लन्डन राजतिलक यात्रा। र यहाँ अप्सनहरू हेर्दा हामीलाई लागिरहेको छ, मलाई पनि लाग्दैछ मेरो लन्डन राजतिलक यात्रा भनेर, तर त्यो अप्सन होइन। यसको सही उत्तर हुन्छ शिखर भाष्य। शिखर भाष्य नामक पुस्तकमा चन्द्र शमशेरको बेलायत यात्राको वर्णन गरिएको छ र यसको सही उत्तर अप्सन क हुन्छ, शिखर भाष्य। नौं प्रश्न तपाईहरु समक्ष, भाषाका आधारमा निबन्धका शैली भेदमध्ये तलका कुन विकल्प सही हो? यहाँ चारवटा विकल्प छन् र कुन चाहिँ सही हो त्यो हामीले छान्नुपर्ने हुन्छ। आगमनात्मक शैली, व्यास शैली, विक्षेप शैली र तरङ्ग शैली। यी चारवटा शैलीमध्ये कुन चाहिँ भाषाका आधारमा निबन्धको शैलीको भेदमध्ये एउटा हो भनेपछि यसको सही उत्तर हुन्छ व्यास शैली। व्यास शैलीलाई एउटा शैली, निबन्धको एउटा शैली भेदको रूपमा मानिएको छ। र अर्को र अन्तिम प्रश्न आजको बसाइको दशौं प्रश्न, निबन्धको गठनलाई रेशमी किराको रेशम धागोको बनावटसँग तुलना गर्ने आलोचक को हुन्? र रेशमी किराको रेशम धागोको बनावटसँग तुलना गर्ने आलोचक को हुन् भनेपछि अप्सन क अर्नेस्ट रिच, अप्सन ख जेबी प्रिस्टले, अप्सन ग अलेक्जेन्डर स्मिथ, अप्सन घ फ्रान्सिस बेकन। यी चारजना आलोचकमध्ये कसले निबन्धको गठनलाई रेशमी किराको रेशम धागो बनावटसँग तुलना गरेको छ? र यसको सही उत्तर हुन्छ अलेक्जेन्डर स्मिथ। अलेक्जेन्डर स्मिथले निबन्धको गठनलाई रेशमी किराको रेशम धागोको बनावटसँग तुलना गर्नुभएको छ। र आशा गर्दछु यी प्रश्नहरूले तपाईलाई सहयोग गरिरहेका छन् र आउने समय पनि हामी यसरी नै प्रश्नहरूको चर्चा गरिरहनेछौँ। र केही सुझाव परामर्श रहेमा तपाईहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला अथवा मलाई मेसेज गर्न सक्नुहुन्छ। आउँदो समयमा हामी यस्तै विभिन्न विधाका प्रश्नहरू लिएर हामी चर्चा गर्नेछौँ र म तपाईहरूको अगाडि यसरी नै यही च्यानलमा विभिन्न प्रश्नहरू लिएर अझै धेरै समय लिएर धेरै प्रश्न लिएर आइरहनेछु। हाम्रो नेट स्लेट दिने विद्यार्थीहरूलाई यसले धेरै सहयोग गर्छ भन्ने म आशा गर्दछु। अथवा हाम्रो ब्याचलर पढ्ने विद्यार्थीहरूलाई पनि यसले कता न कता सहयोग गर्नेछ। र पनि म अरू पनि धेरै विषयहरूलाई लिएर चर्चा गर्नेछु, अरू पनि धेरै भिडियोसहरू म उपलब्ध गराउनेछु र तपाईहरूको साथ सहयोग यसरी नै पाइरहन्छु भन्ने आशा गर्दै अहिलेको लागि तपाईहरूबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुनेछ। नमस्कार, धन्यवाद।